निर्वाचनको निर्णय र महाधिवेशनको किचलो। अब तपाईहरू जनताको घर दैलोमा जाने कि महाधिवेशनका कुरामा अलमल्लिएर बस्ने हो?
अब नारायण सर, बडो यसलाई चाहिँ के भने दुखद विषय नै मान्न पर्छ। हामी नजानिदो ढङ्गले त्यतापट्टि धकेलिराखेका छौँ, बाध्य भइराखेका छौँ हामी त्यसमा। अब त्यसमा एक थरी फेरि अलिकति पार्टीभित्र दुईटै प्रवृत्तिहरू अतिवादी छन्। एक खालको के छ भन्नुहुन्छ भने जसले के भन्छ महाधिवेशनको नाम नै सुन्न चाहँदैन, निर्वाचन अगाडि जसले महाधिवेशनको नाम भन्छ त्यो मान्छे सरासर झुटो र खराब हो भनेर
7 भाइ कि 9 भाइ भन्छन् क्या हो त्यहाँ त, होइन कङ्ग्रेसभित्र?
त्यसले त्यो प्रतिवाद गर्न उहाँहरू जो लाग्नुहुन्छ त्यो पनि त्यति राम्रो विषयवस्तु छैन। त्यसले के कुरा गर्दैन भन्नुहुन्छ भने आजको जुन परिस्थिति निर्माण भयो देशको आन्तरिक आखिर भू राजनीतिक अवस्थिति जुन हाम्रो छ होइन, जुन प्रकारको चाहिँ हाम्रो देशको जुन अवस्थिति छ, हामी सबैले हाम्रो अवस्थाको बारेमा त यसपटक त राम्रैसँग हामीले नजिकबाट हेर्ने मौका पायौँ नि त। त्यस कारणले गर्दा कसै कसैको
जनतालाई परेका बेलामा हामी जनताको पार्टी एकदम लामो समय, दीर्घकालीन समय, 70-80 वर्ष पुरानो इतिहास बोकेको पार्टी भन्ने, त्यो दुई दिन हेर्दाखेरि त पार्टी त रहेछन्, हाम्रै रहेछन्। जनताले त त्यस्तो भनेका छन् कि जनताकै रहेछौ तिमीहरू, साँच्चै जनतालाई नै वकालत, जनतालाई नै पक्ष पोषण गरेर जनतालाई सुरक्षा दिएर बसेका रहेछौ। परेका बेलामा त जनतालाई छोडेर कुनामा लुकेर बस्नेले अझै फुर्ती लाउने, यी त काम रहन्छन् भन्छन् के बाहिर त।
त्यो एकदम सत्य कुरा हो नारायण सर।